दर्शकवृन्द, नेपाल भ्रमण वर्ष सन् 2020 को भव्य तथा सभ्य शुभारम्भले नागरिकहरूमा नयाँ आशाको सञ्चार भइरहेको दृश्यहरू जताततै देख्न सकिन्छ। नेपाल पर्यटकीय सम्भावनाले भरिपूर्ण सुन्दर मुलुक हो। यहाँका पर्यटकीय गन्तव्यहरू विश्व पर्यटन जगतकै लागि आकर्षक र रोचक छन् भन्ने तथ्यहरू अन्तर्राष्ट्रिय स्तरमै प्रमाणित छ नै। नेपाल भ्रमण वर्ष सन् 2020बाट सरकार र नागरिक दुवैका अपेक्षाहरू पूरा हुनेमा कुनै शङ्का छैन। तर सरोकारवाला सबैले भ्रमण वर्षलाई सफल बनाउन सक्रिय भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। प्रस्तुत छ यसै विषयको सेरोफेरोमा रहेर तयार पारिएको एउटा संक्षिप्त रिपोर्ट।
दोलखा उद्योग वाणिज्य सङ्घको अगुवाईमा आगामी फागुन 20 गते लगानी सम्मेलन र फागुन 21 गतेदेखि 30 गतेसम्म दोलखा महोत्सव 2076 को आयोजना हुने भएको छ। जिल्ला सदरमुकाम चरीकोटमा आयोजना हुने सम्मेलन तथा महोत्सवलाई अहिलेसम्मकै अर्थपूर्ण र उपलब्धिमूलक बनाउने लक्ष्यका साथ लगानी सम्मेलन र महोत्सवलाई एकैपटक गर्न लागि आयोजकको भनाइ छ।
र महोत्सवको मुख्य उद्देश्य भनेको दोलखा जिल्लामा रहेको कुनै कुनै सम्भावनाहरू बोकेको ठाउँहरूलाई चिनाउने र दोलखा जिल्लामा बाहिरी र हाम्रो नेपाल मध्येकै सबै जिल्लाको मान्छेहरूलाई उतार्ने र दोलखा जिल्लाले के दिन सक्छ र दोलखा जिल्लामा के के कुराहरू छन् भनेर अहिलेसम्म पनि धेरै ठाउँमा थाहा नभएको र यसलाई अगाडि बढाउनको लागि हामीले यो महोत्सव सुरु गर्दैछौँ।
जलविद्युत र पर्यटकीय सम्भावनाहरूका दृष्टिकोणले सम्पन्न मानिने दोलखामा पहिलो पटक लगानी सम्मेलन गर्न लागि हो। आन्तरिक र बाह्य लगानीकर्ताहरूलाई दोलखाका विविध क्षेत्रमा लगानीका लागि आकर्षित गर्न लगानी सम्मेलन गर्न लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य सुदर्शन कार्कीले बताउनुभयो।
दोलखा महोत्सव र चाहिँ बृहत लगानी सम्मेलन हामीले अब यही फागुनको 21 गतेदेखि 30 गतेसम्म अब दोलखामा आयोजना गर्न लागिरहेका छौँ। र यो दोलखा चाहिँ आफैमा अत्यन्तै सुन्दर जिल्ला र चाहिँ प्राकृतिक एउटा चाहिँ वरदानको रूपमा पाएको जिल्ला, एउटा धार्मिक, सांस्कृतिक, ऐतिहासिक जिल्ला र यसको चाहिँ अझ व्यापक यसको प्रचार प्रसार गरेर स्वदेशी तथा विदेशी पर्यटकहरूलाई बढीभन्दा बढी दोलखा जिल्लामा भित्र्याउने र दोलखा लगानीको हिसाबले पनि धेरै सम्भावनाहरू बोकेको जिल्ला। अब पर्यटकीय जुन एउटा पूर्वाधारहरूको कुराहरू छ, अब दोलखामा धेरै पर्यटकहरू जान्छन्, जस्तो अब कालिन्चोक, दोलखा भीमेश्वरमा अहिले धेरै पर्यटकहरू नेपालभरबाट र विदेशबाट पनि अहिले अब पछिल्लो चरणमा खुर्कुटको पुल बनिसकेपछि अब इन्डियन पर्यटकहरू पनि भित्रिन थालेका छन्। र अहिले अर्को हाम्रो अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य सैलुङ, त्यसको चाहिँ अब पूर्वाधार विकास गर्नुपर्ने, त्यहाँ सडक पुग्नुपर्ने, त्यो काम पनि अब गाउँपालिकाले गरिराखेको छ र त्यहाँ पूर्वाधारहरू तयार गर्नुपर्ने आवश्यकता छ। विशेष गरेर अब पर्यटकहरूको लागि चाहिँ स्तरीय होटलहरू बनाउनु पर्ने र यो लगानी सम्मेलनको माध्यमबाट चाहिँ दोलखामा पर्यटनको विकास गर्नलाई अब उपयुक्त खालका चाहिँ सुविधा सम्पन्न होटलहरू निर्माण गर्नको लागि अब दोलखाको मात्रै लगानीले सम्भव नभएको हुनाले हामीले नेपालभित्रकै अथवा बाह्य लगानीकर्ताहरूलाई पनि भित्र्याउने। त्यसै गरी दोलखा चाहिँ अर्को अब जलस्रोतको चाहिँ प्रचुर सम्भावना भएको जिल्ला, अब धेरै जलविद्युत आयोजनाहरू एउटा निर्माणाधीन अवस्थामा रहेको र जडीबुटीमा आधारित उद्योगहरू हुन सक्छन्, कृषिमा आधारित उद्योगहरू हुन सक्छन्। त्यहाँ रहेका चाहिँ स्थानीय कच्चा पदार्थहरूको अधिकतम उपयोग गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने र दोलखा जिल्लालाई चाहिँ एउटा समृद्ध जिल्ला र चाहिँ अब धनी दोलखाली बनाउनको लागि चाहिँ यो महोत्सव चाहिँ कोसेढुङ्गा साबित हुन्छ भनेर हामीले यो महोत्सवको र लगानी सम्मेलनको आयोजना गर्न लागेका छौँ।
यस्तै जिल्लामा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार र स्थानीय उत्पादनहरूको प्रवर्धन गर्दै नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल बनाउन दोलखामा फागुन 21 गतेदेखि 30 गतेसम्म दोलखा महोत्सवको समेत आयोजना हुने दोलखा उद्योग वाणिज्य सङ्घले जनाएको छ। महोत्सवमा तामाकोशी नदीमा राफ्टिङ, कालिन्चोकसम्म केबल कारको यात्रा, प्याराग्लाइडिङ तथा जिरी, लामाबगर र सैलुङ क्षेत्रमा ट्रेकिङ लगायतका साहसिक पर्यटकीय गतिविधिहरू सञ्चालन एवं विभिन्न जात जातिहरूका विशेषताहरू झल्काउने झाँकी र राष्ट्रिय तथा स्थानीय कलाकारहरूबाट विविध सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिने दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष इन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
र यो महोत्सवमा चाहिँ हाम्रो दोलखा जिल्लामा कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा र हाइड्रो पावरमा यी तीनवटा कुराहरूमा अलिक बढी जोड दिएर हामीले लगानी सम्मेलनलाई चाहिँ सुरु गर्दैछौँ। र कृषिमा अहिले अर्ग्यानिकको कुरा आइरहेको छ। कृषि माध्यमबाट अर्ग्यानिक खानेकुराहरू खुवाएर बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ हामीले नयाँ टेस्ट दिन चाहन्छौँ र बाहिरबाट आउने मान्छेहरूले हाम्रो जिल्लाबाट अर्ग्यानिक खानेकुराहरू लग्नको लागि पनि हामी उहाँहरूलाई अनुरोध गर्दछौँ। त्यस्तै हाइड्रो पावरमा जति लगानी गर्दै हुनुहुन्छ अहिले उहाँहरूलाई कसैलाई भौतिक संरचनाले अप्ठ्यारो परेको छ, कसैलाई स्थानीयले अप्ठ्यारो परेको हुनसक्छ, कसैलाई व्यवसायीहरू अप्ठ्यारो परेको हुनसक्छ र हाम्रो एउटा उद्योग वाणिज्य सङ्घको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ दोलखाले उहाँहरूको लागि महत्त्वपूर्ण र समन्वयकारी भूमिका खेल्दै उहाँहरूलाई अगाडि बढ्नको लागि हामी पहल गराउने कोसिस गर्दैछौँ। र यो लगानी सम्मेलनमा हाम्रो नेपालभित्र रहनुभएको सम्पूर्ण लगानीकर्ताज्यूहरूलाई आज म दोलखा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले सम्पूर्ण सङ्घ संस्थाबाट र धेरै उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि दोलखा जिल्लामा उहाँहरूले लगानी गर्दाखेरि दोलखाको लगानी सुनिश्चित हुने र दोलखामा सुरक्षित लगानीको लागि त्यहाँको स्थानीय निकाय र दोलखा उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेल्दैछ भन्ने आशा गरेको छौँ।